हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ हाम्रो टुर एकदम सकिएर गएको छ र आज भने चाहिँ हाम्रो ड्रप गर्ने दिन हो गाइस है। र म त्यही भएर बिहान 8:30 बजी चाहिँ होटलमा आइपुगेँ। बेलुका 8 बजीको ट्रेन हुनाले गर्दाखेरि आरामले हामी निक्लेको नि त होटलबाट। र बिर्ख पनि ठिकै आइपुगेको छ र दुईजना मिलेर चाहिँ लगेज सगेज बाँधेर चाहिँ गाइस हाम्रो अब गाडी रेडी भएर गएको छ। र अब भने चाहिँ गेस्टलाई गाडीमा चढाएर चाहिँ गाइस अब हामी होटलबाट निक्लिँदैछौँ। र आज भने चाहिँ गाइस वेस्ट बेङ्गलमा चाहिँ इलेक्सनको काउन्टिङ पनि हो। र आज भने चाहिँ गाइस हामीलाई टेन्सन पनि थियो नि त, अब इलेक्सनको काउन्टिङमा अब के के हुन्छ अलिक डरसरी भइरहेको थियो। ल छिटो छिटो जङ्सन मात्रै ड्रप थियो नि त हाम्रो। र त्यहाँनिर फ्याट्टै पुऱ्याएर चाहिँ अब हामी रुमतिर लागिहाल्नुपर्छ, गाडी पनि आज ग्यारेजभित्र हालिराख्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह गरिरहेको थियो। र आज भने चाहिँ ओमदा, प्रकाश, मनोरथहरू सबैजना झरिरहेको थियो र 5-6 जना केटाहरू हुने रुममा र सबैजनासँग भेट पनि हुने रहेछ गाइस है। र अहिले भने चाहिँ हामी रम्फू आइपुगिसकेको छौँ र गेस्टले वासरुम पनि जाने ठिकै पेट्रोल पम्पमा गाडी रोकिदिएर चाहिँ गेस्टलाई वासरुम पठाएर म स्पेसल पर्मिट बनाएर चाहिँ गाइस अब भने चाहिँ हामी रम्फूबाट निस्किसकेको छौँ। तपाईँले देख्न सक्नुहुँदैछ गाइस, म चाहिँ स्पेसल पर्मिट बनाएर आएँ। बिर्खले त बनाएन, त्यही भएर ऊ अगाडि अगाडि निस्किहालेछ। होटल पुगेर गाडी साइड गर्दैछु भनेर भन्यो उसले है। र त्यही भएर गाइस म पनि अब भने चाहिँ सिधै यहाँ होटल आइपुगिसकेँ आदित्यमा। र अब भने चाहिँ गाडी साइड गरेर गेस्टलाई झारेर होटलमा भित्र पुऱ्याएर म पनि गएर आफ्नो खाना मगाइहालेँ। र आज चाहिँ खाना मैले चिकन चिल्लीसँग खाइदिनु पऱ्यो र पर्कको ग्रेभी मगाएँ है। र बिर्खले चाहिँ मजाले मगाएछ, उसले पनि मटनको ग्रेभी मगाएर चाहिँ सिकुटीसँग खाने भनेर भन्यो उसले पनि है। र लुन त मजाले खानासाना खाइसकेको त ओमदाहरू पनि ठिक्कै आइपुगेछ। र ओमदाहरूलाई प्रकाशलाई खाना खाएर लु छिटो छिटो आउने भनेर चाहिँ हामी चाहिँ लाग्यौँ गाइस, किनभने उनीहरू भर्खर भर्खर आइपुगेको थियो, अब खानासाना खाँदा खाँदा ढिलो हुन्छ भनेर चाहिँ गेस्ट पनि अतालिन थाल्यो र जङ्सनमा पर्खिन्छु नि त भनेर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। र अहिले आइपुग्यौँ गाइस हामी सेवक काली मन्दिर, त्यहाँबाट रेलगेट क्रस गरेर चाहिँ गाइस अब चाहिँ हामी लाग्दैछौँ सुबुक फरेस्ट। र गाइस तपाईँले देख्न सक्नुहुँदैछ सुबुक फरेस्टको नजारा भन्ने चाहिँ अहिले यस्तो छ है। र अहिले भने चाहिँ गाइस बिर्ख चाहिँ मेरो पछाडि पछाडि आउँदो रहेछ र उसलाई पछाडि लाएर चाहिँ गाइस अब चाहिँ हामी सिधा लाग्यौँ जङ्सनपट्टि र चेकपोस्ट क्रस गरेर चाहिँ अब भने चाहिँ गाइस हामी 10-15 मिनटमा चाहिँ जङ्सन पुग्नेछ। बाटो भने एकदम क्लियर थियो आजको है। मनोरथ त अघि रुममा आएर लुगा सुगा धोएर पनि सबै रेडी भइसक्यो भनेर भन्नु थाल्यो। लुन त हामी पनि अब टुरिस्टलाई ड्रप गर्न यहाँ जङ्सन आइपुगिसकेको थियौँ गाइस है। र अब छिटो छिटो 12 बजी पनि आइपुग्यो। दुईजना छप्परमा चढेर चाहिँ गाइस लगेज सगेज टुरिस्टलाई ह्यान्डओभर गरेर चाहिँ राम्रोसँग टुरिस्टलाई बिदा दिएर ग्रुप फोटोहरू लिएर गाइस टुरिस्टले एकदम राम्रोसँगले बाई भनेर चाहिँ गाइस अब हामी जङ्सनबाट निस्क्यौँ। र गाइस आजको भ्लग भने चाहिँ यति नै थियो। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।